भोले बाबा के प्यारे। हे प्रिया, हाम्रा मुलुकवासीहरू सर्दी खाँसी जुकामले गर्दा आफ्नो मुकाम नै भुलिराखेका छन्। अर्काकै मतीमा यिनका मनचित्त बुद्धि डुलिराखेका छन्। पर्दा पछाडिको तत्त्वले सिकाएको कुरामा मात्र बोलिराखेका छन्। यिनका चेतनामा सरासर बाह्य तत्त्वले बिख घोलिराखेका छन्। आफ्ना खाँटी मौलिकता र स्वभाव भुलेर व्यर्थैमा रुमल्लिराखेका छन्। हे प्रिया, हाम्रा मुलुकवासीहरूले आफ्नो मौलिक व्यवस्थालाई घ्याप्प सोलीले छोपिराखेका छन्। अर्काकै व्यवस्थालाई पो हाई हाई भनेर उधुम मचाइराखेका छन्। व्यर्थका मतीमा बगेर आफैलाई खुम्चाइराखेका छन्। आफ्नो राष्ट्र एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भन्नलाई पनि दुम लुकाइराखेका छन्। आफूले आफैलाई आफ्नै ठाउँमा अनर्थ गरेर झुक्क्याइराखेका छन्। अनि विधातालाई पुक्याउने त भइगए, यी झुक्क्याउनमा माहिर, विधाता पुक्याउनमा माहिर, एक से बढ़कर एक, कोही किसी से कम नहीं। हे प्रभु साक्षात भोलेनाथ, प्रभुलाई पनि त डोलेनाथ बनाएर अडभङ्गानाथ नै सिद्ध गरिसकेका छन् त प्रभु। प्रभुलाई हेक्का छ कि छैन? लाटो बुङ्गोनाथमै पुर्याएर पङ्गुनाथ बाबा सिद्ध बाबा की जय भन्नलाई नै तम तयार भएर लागिरहेका छन्। प्रभुकै साक्षात उपस्थिति भएको मुलुकमा कुरूपता र दुर्दशा फैलाउन ठूलै कसरत गरिराखेका छन्। वैदिक र तन्त्रको मात्र पूजा गरेर प्रवाहको पूजालाई ओझेल पार्ने धृष्टता आजमाइरहेका छन्। यो मुलुकमा राजा देवता जनतालाई एउटै रेखामा पार्नै हुँदैन भनेर ईर्षा तिर्सा खेलमै नि उदुमसँग व्यस्त भइराखेका छन्। हे प्रभु साक्षात भोलेनाथ, यहाँ सबका मिलीभगत छ प्रभु। यो मुलुक कण्टकाकीर्ण हुँदै गइरहेको छ। यस्तो अवस्थामा त देश, दुनियाँ, धर्म, समाज र संस्कृति जराजीर्ण हुने त भइगयो नि प्रभु। गाउँ गाउँमा सिंहदरबार भनेर हुइयाँ मचाएर जनता।